सप्तऋषि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं साधारण सभा तथा छैठौं अधिवेशन शुक्रबार सम्पन्न भएको छ। अधिवेशनले मित्रबहादुर एसीको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। निर्वाचन समितिका संयोजक चित्रबहादुर केसीका अनुसार समितिको उपाध्यक्षमा जमुना पोखरेल, सचिवमा होमनाथ अर्याल र कोषाध्यक्षमा कृष्णकला काफ्ले चयन भएका छन्। कार्यसमिति सदस्यहरूमा डिला कुमारी पोखरेल, हरिप्रसाद पन्थी, माया ढकाल, कृष्णप्रसाद चौधरी र यज्ञकुमारी गौतम रहेका छन्। यसैगरी अशोक खड्काको संयोजकत्वमा 3 सदस्यीय लेखा समिति गठन भएको छ, जसको सदस्यमा सावित्रा पोखरेल र चेतनारायण पाण्डे रहेका छन्। नवनिर्वाचित कार्य समितिले शुक्रबार नै पद तथा गोपनीयताको शपथ खाएका छन्। सो अवसरमा नवनिर्वाचित अध्यक्ष मित्रबहादुर एसीले संस्थाले अगाडि सारेका योजनाहरूलाई पूरा गर्दै उच्च र रचनात्मक कार्यक्रमहरू मार्फत अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यो समयमा रहेका अधुरा कामहरूलाई हामी पक्कै पनि पुरा गर्नेछौँ र नयाँ कुराहरू थप गर्नेछौँ।
साधारण सभाका अध्यक्ष प्रेमबहादुर बानियाले समाजमा छरिएर रहेका पुँजीलाई एकीकृत गर्दै स्थापना गरिएको सहकारी संस्था अब फल दिन सक्ने कल्पवृक्षको रूपमा खडा भएको बताउनु भएको छ। उहाँले हाल 2640 सेयर सदस्य पुगेर ठूलो संस्था बनेकोमा खुसी व्यक्त गर्नुभयो। 2063 सालमा 25 जना युवाहरूको सक्रियतामा स्थापना भएको सहकारीले सदस्यहरूको सिप र कलाको विकास गर्दै स्वरोजगारमूलक व्यवसाय स्थापना गर्न र गरिबी न्यूनीकरणमा महत्वपूर्ण योगदान गर्दै आएको उल्लेख गर्नुभयो। सहकारी एउटा कल्पवृक्ष हो, उहाँले भन्नुभयो। सप्तऋषि सहकारीको रूपमा एउटा बिरुवा रोपेर मलजल संरक्षण गरेर हुर्काउन सफल भएका छौँ। त्यसकारण बिरुवा अब फल दिन सक्ने वृक्षको रूपमा खडा भएको छ। उहाँले सहकारी नीति नियमले चल्ने संस्था भएकाले सोही अनुरूप सदस्य वृद्धि गर्दै आर्थिक र सामाजिक उन्नतिमा अगाडि बढ्दै विगतका जस्तै अबका दिनमा पनि सफलतालाई निरन्तरता दिन सुझाव दिँदै नयाँ कार्य समितिलाई शुभकामना दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि तथा सहकारीका ज्येष्ठ सेयर सदस्य हरिप्रसाद भट्टराईले संस्थाले सेयर सदस्यहरूलाई विश्वासिलो वित्तीय कारोबार प्रदान गरी उनीहरूको आर्थिक सबलतामा महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। सहकारीले बचत संकलन, उद्यम व्यवसाय र रोजगारीका अवसर सिर्जना गरी सदस्यहरूलाई आर्थिक, सामाजिक र नेतृत्वदायी तहमा पुर्याउन संस्थाले गरेको प्रगतिको प्रशंसा गर्नुभयो। यसैगरी सहकारीका शैक्षिक सल्लाहकार चुन्नु प्रसाद पाण्डेले सहकारीले सहकारी सिद्धान्त, मूल्य मान्यता र ऐन निर्देशनहरूलाई आत्मसात गर्दै सदस्यहरूलाई सेवा प्रवाह गर्न आग्रह गर्नुभयो। साधारण सभाको अवसरमा विभिन्न विधामा उत्कृष्टहरूलाई सम्मान समेत गरिएको थियो। सहकारीका प्रबन्धक प्रमुख कोषराज बस्नेतका अनुसार सहकारीले महिला सदस्यहरूका लागि सुत्केरी कोसेली उपहार, प्रकृति विपत्ति राहत सुविधा, सदस्यहरूलाई जोखिम दुःख कष्ट पर्दा एक महिनाका लागि निर्ब्याजी ऋण, गरिब तथा जेहेन्दार विद्यार्थीलाई। साधारण सभामा प्रस्तुत वार्षिक प्रतिवेदनमा सहकारीले आर्थिक वर्ष 2081-82 मा कुल आम्दानी 2,76,44,921 रुपियाँ र खर्च कुल 2,33,12,985 रुपियाँ गरेको छ। साधारण सभा संस्थाका निवर्तमान अध्यक्ष प्रेमबहादुर बानियाको अध्यक्षता, उपाध्यक्ष जमुना पोखरेलको स्वागत र सचिव मित्रबहादुर एसीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।